तपाईँले टोपी पनि लगाइदिनु भयो, यो खदा पनि बनाएर लगाइदिनु भयो यहाँहरूले सबैले धन्यवाद छ।
नराम्रो कहिले पनि नसोच्नु भन्छौँ हामी, त्यही नै भन्छौँ।
सपोर्ट गर्न जानुहोस्, तपाईँ पनि आफ्नो काम छोडेर भए पनि त्यहाँ जानुपर्छ भन्नुहुन्छ है।
साथमा साथ हातमा हात लाग्नुपर्छ भनेर भन्छौँ हामी उसलाई।
हजुर, ल आज किन यहाँ आउनुभयो आमा?
म त यहाँ गिटी कुट्नु केही काम सुरु भयो होला भनेर काम गर्नु आएको हो। बल्ल बल्ल चारो हिजो ल्याएर काटीवरी ठिक पारेर।
उहाँहरूलाई चाहिँ एउटा
बकुवाबाट हामीले सानो पानी ल्यायौँ होइन, हुन त त्यो हाम्रो ट्रायल थियो।
ल्याउनु भएन त, खोइ त नुहाउनु पर्ने होइन, ल्याउनु भएको छ? ल ल, अब नुहाउनुहोस् यसो, यो रमाइलो गरौँ।
ल ल यसरी
ए दत्त दाइ तपाईँ यता आउनुहोस्। अत्यन्त खुसी लाग्यो। यो चाहिँ हाम्रो दाजुलाई लेखेर, नाम लेखेर ल यहाँ उहाँलाई। ए चौबिसे ढाका दाजुलाई। म त मैले त छुनै मिल्दैन। नाम लेख्नु त्यहाँ,
जय जय भएर बस्नुहोस्।
नाम लेख्नु, उहाँको नाम अनि उहाँको संस्थाको नाम अथवा के होइन गरेर। ए लु आमामामा लु है, तपाईँहरूको त साह्रै फेमस ढाका हो नि। ए हजुर हजुर, चौबिसे ढाका टिएलओ के अरे टोपी त ए हो। अनि तपाईँले ल्याइदिनु पर्दैन, खालि आएर हकार्नु मात्रै हुन्छ। खोलाभरि हकारेको हकारेकै गर्नुहुन्छ।
सबै खुसी बनाउनु भएको तपाईँलाई त धन्यवाद दिनु त सीमै छैन।
जहिले तहिले सबैले साथ दियोस्, भगवान्देखि लिएर मान्छे सबै जनता सबैले साथ दियोस्, कहिले पनि पछि नहट्नु।
म चाहिँ राम्रो पनि बोल्नु पाएन भनेर गुनासो गर्छ त हकार्छ भन्नुहुन्छ।
यहाँलाई भन्नु लेखेर नाम लेखेर भन्नु
राम्रो बोल्नु पाइँदैन भन्छु नि, त्यही भएर हकारेको होला नि।
होइन, भनाइ नि म त म बनाइराखेँ।
आउलामा उहाँको श्रीमती हेरेको छु, एक दिन बुझ्दा आउँछु तपाईँको घरमा।
हुन्छ ल, अलिकति मैले बोल्न चाहेँ यहाँ के अरे चौबिसे ढाका होइन, चौबिसे ढाका बाट आउनुहुने सम्पूर्णलाई हुन्छ हुन्छ।
बसन्त लिम्बूको
हाम्रो बसन्त सर अनि दिदीको नाम के हो?
मेरो देवी देवी सुब्बा।
देवी के हो? देवी सुब्बा। देवी सुब्बा दिदी, तपाईँले टोपी पनि लगाइदिनु भयो, यो खदा पनि बनाएर लगाइदिनु भयो यहाँहरूले सबैले धन्यवाद छ।
हस् ल, तपाईँलाई पनि धन्यवाद एकदम यो गरेकोमा।
मेरो टाउको ठुलो छ भनेर कस्तो थाहा भयो दिदी?
अनि ठुलो मान्छेको ठुलै टाउको हुन्छ।
कतिले चाहिँ सानो ल्याइदिनुहुन्छ कि अझ ठिक्क भयो क्या, ठिक्क भयो।
बाबालाई, हाम्रो राजन बाबाले ठिक्क।
अब यो मैले अघि लिएको चाहिँ राखेँ है त।
एकदम टोपीको लागि चाहिँ विशेषज्ञ हुनुहुन्छ हाम्रो बुवा।
ल उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्,
तपाईँहरूको एकछिन दिदी, तपाईँहरूको चाहिँ नि यो चौबिसे ढाका भनेको धेरै फेमस छ। धरानमा मात्रै नभएर तपाईँहरूले धेरै ठाउँमा आफ्नो उत्पादनलाई, आफ्नो सिपलाई होइन पुर्याउन,
अब के गर्नु त मेयर साहब, अब अरू काम गर्नु सकिँदैन, यसै ढुक्यो।
हजुर के अरे यहाँहरूले गरिराख्नु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू जस्तो उद्यमीहरूले नै हो खासमा चाहिँ नि होइन यो उत्पादन गर्नेहरू भनेको चाहिँ।
यसरी यो जनश्रमदानमा यसरी सबै मिलेर चाहिँ उहाँहरूले एउटा आफ्नो काम गरिराख्नु भएको छ। यसरी अहिले पनि यो घाममा उहाँहरू सहभागी भइसक्नु भएको हामीले देखिरहेका छौँ। आमाहरू नमस्कार सबैजनालाई।
नमस्कार,
अनि यहाँ किन आउनुभयो?
हामीहरू यहाँ हेर्नु आएको, काम पनि गर्न आएको।
ए काम गर्नु, अब गिटी कुट्ने काम त छैन, यसरी आउनु भएछ।
ढुङ्गा भए पनि बोक्छौँ नि, यता त धेरै ठुल्ठुलो त नि, यस्तो त चाहिँ बोक्छौँ।
ए धरान कतिबाट आउनुभयो आमा?
15वटा च्याम्जोङ पदबाट आएको।
चेम्जोङ पदबाट। कति वर्ष पुग्नु पनि भन्नु मिल्छ?
म 80 वर्ष,
80 वर्ष पुगेर पनि यसरी आइपुग्नु भयो अब।
80 वर्ष पुगेको।
ए
चौबिसे ढाका टोपीको बुढी मान्छे।
ए हजुर हजुर, यसरी चाहिँ मेयर साम्पाङको अभियानमा सहयोग गर्नको लागि पनि यहाँ माटो टेक्न आइपुग्नु भएको छ।
हजुर हजुर,
के भन्नुहुन्छ मेयर साहबलाई यो काम यसरी गरिराखेको देखेर?
ऊ त एकदम जय जय होस् मेरो लागि।
सधैँ अब राम्रो राम्रो कामहरू।
सदैव यसो राम्रो काम गर्ने उसलाई सबैले साथ दियोस्, जनता देश विदेश सबैले साथ दियोस्।
हजुर, हजुर,
अनि ऊ कहिले पनि पछि नहटोस्।
हो,
उसलाई यसो आँखीदाई गर्ने मान्छेहरू चाहिँ पछाडि छ, त्यही हो हाम्रो हटिजाओस्।
पछाडि हटिजाओस्, त्यही आशीर्वाद पनि दिनुहुन्छ है।
उसलाई चाहिँ कहिले पनि पछि हट्नु नपरोस् उसलाई चाहिँ।
यति राम्रो कर्म गर्नुभएको छ। अब विजय भएको अब अहिले 6-7 महिना 5-6 महिना करिब भयो। यति राम्रो काम गरेर चाहिँ देश विदेशमा उहाँले चाहिँ धरानको नाम चम्काउनु भएको छ, विकास गर्नुभएको छ।
चम्काउनु भएको छ हो।
अरू मेयर हुनुभएको भए हामी यसरी भेटघाट हुँदैन थियो होला।
कहाँ भेटघाट हुन्थ्यो अब, अर्को त मुखै देख्नु पाइँदैन थियो। अनि को मेयर को सेयर थाहै छैन हामीलाई।
तपाईँ उहाँ निर्वाचित भएपछि भेट्नु भयो भएन उहाँसँग?
भेटेको त छौँ, अझै भेट्ने विचार छ।
ए आज आउनुहुन्छ, अब 2 बजेपछि आउनुहुन्छ होला।
र उसलाई चाहिँ एकदम आशीर्वाद छ, हामी जनता सबैको आशीर्वाद छ उसलाई।
हजुर आमा नमस्कार, तपाईँलाई पनि। के भन्नु चाहनुहुन्छ मेयर साम्पाङलाई?
अब राम्रो आशीर्वाद दिन्छौँ हामी।
अझै राम्रो राम्रो कामहरू गरोस् भन्नुहुन्छ होइन? तपाईँ धरान कतिबाट आउनुभयो?
15वटा
15 नै हो
15बाटै आउनु, सँगै आउनुभयो।
हामी सँगै हो।
अनि आज अब गिटी कुट्ने काम त छैन, मेयर साम्पाङसँग भेटेर हाँस्ने, मनको कुरा सोध्ने, के सोध्नुहुन्छ भेट्नुभयो भने? ए नानी के गर्नुहुन्छ भनेर के सुझाव दिनुहुन्छ?
हामीले यस्तै राम्रो हुँदै जाओस्, हामीलाई पनि सुख हुँदै जाओस्, राम्रो हुँदै जाओस्,
हजुर,
गरेको सबै सफलता होस्।
गरेको सब सफल होस्।
अब जस्तो धरान 15बाट आउनुभयो, अब धरान मेयर साम्पाङले त धरान 15को लागि चाहिँ पानी ल्याउँदै हुनुहुन्छ, तर यहाँ त धरान 15को वडाध्यक्ष देखिँदैन नि त, उहाँ त आउनु भएको रहेनछ।
खै चिनेको पनि छौँ,
ए
हामी त देखेकै छैन वाडाहरू।
देखिन्छ कि देखिँदैन,
उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ? हाम्रो
तपाईँ पनि त्यहाँ जानुहोस् भन्छु, सघाउनुहोस्, मद्दत गर्नुहोस् हाम्रो धरान बनाउने मान्छेलाई।
मान्छे चाहियो भने।
नराम्रो कहिले पनि नसोच्नु भन्छौँ हामी, त्यही नै भन्छौँ।
सपोर्ट गर्न जानुहोस्, तपाईँ पनि आफ्नो काम छोडेर भए पनि त्यहाँ जानुपर्छ भन्नुहुन्छ है।
साथमा साथ हातमा हात लाग्नुपर्छ भनेर भन्छौँ हामी उसलाई।
हजुर, ल धन्यवाद। उहाँले हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूको सुझाव सुन्नुहुन्छ होला होइन? हुन्छ,
अब यस्तो गर्ने मान्छेले नसकाएर अनि उसलाई नराम्रो भन्नु त उनीहरूलाई पाप लाग्छ।
हो सही बात, सही कुरा।
उनीहरूलाई त साथ दिनुपर्छ। अब उनीहरूले जे भने हामी त अब नेता होइन, हामी केही जान्दैनौँ बुझ्दैनौँ।
हजुर,
हाम्रो मेयर साहबलाई चाहिँ किन हामी यसो हेर्न चाहन्छौँ भने उसले हामीलाई सुख दियो। नभएदेखि हाम्रो 15 नम्बरमा दसैँदेखि उता पानीको दुःख हुन्थ्यो, ट्याङ्कर बोलाउँदा ट्याङ्कर पनि आज नभ्याउने।
हो हो,
अब अरू त त्यस्तै हामी पूजापाठ गर्ने त पानी चाहिन्छ, नुहाउनु पऱ्यो। अनि ट्याङ्की सुक्खा झिङ्गा भन्किरहन्छ, कहाँबाट गर्ने?
अहिले समस्या छैन पानीको।
अहिले छैन, त्यो त छैन। यसरी नै होस् भने हामी आशिष दिन्छौँ उसलाई जहिले पनि।
सधैँ उहाँलाई
हाम्रो साम्पाङ मेयरलाई चाहिँ एकदम जय जय होस्।
जय जय होस्, यस्तै नेताहरू उहाँ पछि पनि यस्तै नेता हामीले पाउन सकौँ भनेर चाहिँ नि।
होइन, यस्तै नेता भइरहेछ हाम्रो साम्पाङलाई छोड्नु हुँदैन, हामीले कसै जनताले पनि छोड्नु हुँदैन उसलाई।
हजुर, हवस् आमा, धन्यवाद तपाईँलाई। हस् हस्। यसरी मेयर साम्पाङको जुन अभियानमा चाहिँ यसरी आज यो जनश्रमदानमा पनि यसरी उहाँहरू खटिराख्नु भएको छ। यहाँ पाइप तान्ने कामदेखि लिएर अन्य बाटोलाई सम्याउने र यो पाइपलाई चाहिँ यहाँ भित्र राखेर सुरक्षित तरिकाले यो रोड कटाउन लागि चाहिँ उहाँहरूले यसरी बाटोलाई सम्याइराख्नु भएको छ। यसरी जेसिबीले यो पाइपलाई चाहिँ यहाँ खाल्डो खनेर उहाँहरूले चाहिँ यो हिसाबले चाहिँ सुरक्षित रूपमा चाहिँ यो रोडको साइडबाट ल्याउने काम गरिराख्नु भएको छ, हामी देखिरहेका छौँ। यसरी यहाँ चाहिँ बाटो सम्याउने कामहरू पनि हुँदैछ। सँगसँगै यहाँ चाहिँ आज यो पाइपलाइन विस्तार गर्ने काम भइरहेको छ। यसरी देखिराख्नु भएको छ। यहाँ चाहिँ यसरी पाइप तान्ने काम सँगसँगै यो बाटो सम्याउने काम पनि भइरहेको छ। नमस्कार मम्मी,
स्याम्पू ल्याउनु भएको छ? साबुन स्याम्पू लिएर आउने बेला भयो अब।
अह ल्याइन नि,
आज किन यहाँ आउनुभयो आमा?
म यहाँ गिटी कुट्नु केही काम सुरु भयो होला भनेर काम गर्नु आएको हो। बल्ल बल्ल चारो हिजो ल्याएर काटीवरी ठिक पारेर।
अनि मेयर साम्पाङ आउनु भएको छैन, तपाईँ अघि आएर बसिराख्नु भएको रहेछ।
अब साङफाङको त उस्ता अफिसमा काम होला, आए पनि गफ गर्ने भ्याउने होइन। मेयर साम्पाङ
तपाईँहरू मात्रै आउनुहुन्छ, खोइ त वडा अध्यक्षज्यूहरू आउनुहुन्न, किन नआउनु भएको होला?
हिजो अस्ति मैले पूर्णलाई भनेको, ए भन्ने मैले 19को पूर्ण वडा अध्यक्ष त जानु नि, किन नजानु भएको भनिदिएँ माथि।
तर जान्छु त भन्नुभयो, आएकै देख्दिनँ मैले भनिदिएँ भनेको।
के भन्नुभयो?
ए धन्यवाद त्यसो भनिदिनु भएकोमा भनिदिएको।
रिसाउनु भएन?
अँ मलाई कुट्नुहुन्छ कि मैले त्यस्तो तपाईँको नाम लिएर कुरा गरेँ भनिदिएको, रिसाएन, धन्यवाद भन्नुभयो।
धन्यवाद। तपाईँ आउनु भएको छ, उहाँको साटोमा आएर गिटी कुट्नु भएको छ होइन, काम गर्नु भएको छ, त्यही भन्नुभयो होला नि त।
मैले तपाईँ जानुहुन्छ न यत्रो पाइप बोक्नु तान्नु भन्दै हुनुहुन्थ्यो। पाइप त तानेको छैन है ए अध्यक्षज्यू, गिटी चाहिँ कुट्नु गएको, माथि पुर्नु गएँ अनि यता भालुखोला गएँ, जानुहुन्छ होइन भन्दै हुनुहुन्थ्यो।
ए आज पनि गिटी कुट्नुहुन्छ कि कुट्नु भएको छैन?
कुट्नु भनेर आएको, आज कुटे हुँदैन भन्नुहुन्छ दत्ता लिम्बू अरू अरू सरहरूले।
मेयर साम्पाङलाई के भन्नुहुन्छ? यति धेरै काम लगाउनु भयो सबै धरानी जनतालाई, तपाईँहरू सबैलाई के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई त अब के धन्यवाद दिएर सक्दै नै छैन। अब आउनै पर्छ हुनै पर्छ भन्ने छैन। अब आउनु चाहिँ आउनु, सो इच्छाले आउनु गर्नु जानु, म सबै प्रत्येक घरको आउनुपर्छ म भन्दिनँ भन्नुहुन्छ। उहाँ धेरै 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 बुझ्ने मान्छे, धेरै धेरै राम्रो। म त अस्तिदेखि लाखौँ लाख धन्यवाद दिँदैछु।
यसरी पानीको यो अन्तिम फोर्स हो कि भनेर उहाँहरूले भनिराख्नु भएको छ। यद्यपि यो पाइपभित्रबाट हावा आएर यो प्लास्टिकलाई यसरी फुकिरहेको छ भने यहाँ हेर्ने सर्वसाधारणको भिड पनि यसरी देखिएको छ।
सास बन्द भएर आउँदैन क्या, सास खुल्दा खुलाएको राखौँ, त्यो बल्ल बन्द भएर स्पिड आउँदैन।
यहाँ पानी अब आउँछ भनेर टेस्टिङको लागि मेयर साहब पनि यहाँ हेर्दै हुनुहुन्छ। अलिकति माथिबाट हावाले यसलाई फुकिरहेको तपाईँले देखिराख्नु भएको छ।
आधी घन्टा लाग्छ अरे अझै आउनु।
यसरी अहिले पानी आएको छ। यसरी पानीमा उहाँहरूले रमाइलो गरिराख्नु भएको हामीले देखिरहेका छौँ। यसरी दर्शक श्रोता महानुभाव उहाँहरूले आफ्नो रमाइलो गरिराख्नु भएको हामीले देखिरहेका छौँ। यहाँ चाहिँ यसरी धेरै लामो समयको पर्खाइपछि यसरी अहिले पानी आइपुगेको छ। तपाईँले यसरी देखिराख्नु भएको छ। अब यहाँ सर्वसाधारण जनता लगायत सम्पूर्ण चाहिँ धेरै लामो पर्खाइमा हुनुहुन्थ्यो। सबैले चाहिँ अहिले यसरी प्राप्त गर्नुभएको छ र उहाँहरूले यसरी नुहाइराख्नु भएको देखिराख्नु भएको छ। धरान 15मा पानी आएछ। यसरी आज धरान 15मा पानी आएको छ। यो पानीमा चाहिँ यसरी सबैजना चाहिँ रमाइलो गरेर गरिराख्नु भएको छ। यो भालु खोलाबाट आएको हो। धेरै लामो समयपछि करिब 2 घन्टाको अन्तरालपछि यो पानी आइपुगेको हो। यहाँ बच्चाहरूले पनि यसरी रमाइलो गरिराखेको छ भने सबैजनाले यसरी आफ्नो तरिकाबाट रमाइलो गरिराख्नु भएको हामीले देखिरहेका छौँ।
खुसियालीमा सबैजना नुहाउने कामहरू भइरहेको छ। मेयर साम्पाङले पनि यसरी रमाइलो गरिराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। यो धेरै दिनपछिको खुसी हो। मेयर साम्पाङ आफैमा पनि यसरी नुहाइराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। दर्शक श्रोता महानुभाव, तपाईँले यसरी देखिराख्नु भएको छ भने मेयर साम्पाङ उहाँ नुहाइसक्नु भएको छ। मेयर साम्पाङलाई यसरी पानीमा नुहाइदिनु भएको छ सबैजनाले, तपाईँले देखिराख्नु भएको छ। आदरणीय दर्शक श्रोता महानुभाव, यो एउटा शिव झट्टाको तलतिर रहेको यो भालु खोलाको दोभानबाट ल्याइएको पानी अहिले यो खत्री गाउँ यानि कि सेउती पुलमा चाहिँ यो अहिले यहाँ पानी सफलतापूर्वक आइपुगेको छ र यहाँको स्थानीयले चाहिँ नगर प्रमुख मेयर साम्पाङ सहित सबैले रमाइलो गरिराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। यसरी सर्वसाधारणहरूले नुहाउने कार्यक्रम तपाईँले नुहाइराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। यो एक प्रकारको उत्सव जस्तो एउटा खुसियाली होइन, पानी धरानमा पानीको हाहाकार मचिरहेको अवस्थामा यसरी पानी वालछेल रूपमा सफलतापूर्वक यसरी आउँदाखेरि स्वाभाविक रूपमा स्थानीय जनताहरू पनि हर्षित हुनुभएको हामीले देखिरहेका छौँ भने यो एउटा खुसियाली यसरी अभियन्ताहरू सबैले यसरी एक प्रकारले मनाइरहेको हामीले देखिरहेका छौँ। यसरी मेयर साम्पाङलाई चाहिँ पानीमा त्यसरी डुबाइएको छ, तपाईँ देखिराख्नु भएको छ दर्शक श्रोता महानुभाव। यसरी यहाँ चाहिँ एक प्रकारको रमाइलो गरिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ एउटा खुसियालीमा यसरी नुहाइराख्नु भएको तपाईँले देखिराख्नु भएको छ।
अनि नुहाउनु आउनु भएको होइन? ओइ
सबैजना
अब भिजी हाल्नुभयो जानु।
यसरी चारैतिरबाट उहाँहरूले चाहिँ एक हिसाबले आजको यो खुसियाली यसरी मनाइराख्नु भएको हामीले देखिरहेका छौँ। सधैँ पानीको हाहाकार हुने धरानमा यसरी पानी वालछेल रूपमा चाहिँ नै आएको छ। यो मेयर साम्पाङको अभियानले यो परियोजना यसरी सफल भएको हो। यो धरानमा तेस्रो ठुलो परियोजनाको रूपमा चाहिँ यो पानी यहाँ अहिले खत्री धाराको यो सेउती पुलमा चाहिँ आज सम्पन्न भएको छ। यहाँ मेयर साम्पाङ तपाईँले देख्नुहुन्छ, उहाँ यसरी नुहाइसक्नु भएको छ। जनताले उहाँलाई यसरी नुहाइ दिनुभएको छ भने उहाँलाई
आयो अब यो
तपाईँ नुहाउनुहुन्न मेयर साहबसँग? नुहाउनुहुन्न तपाईँ? नुहाउनुहुन्न
जाडो छ, जाडो
मेयर साहब? नुहाउनु भयो, साबुन छैन त साबुन।
साबुन पर्दैन।
ल रमाइलो गर्नुभएको छ। यसरी आज चाहिँ एउटा खुसी पनि हो। यो खुसीको उन्मादमा जनताहरू यसरी स्वतःस्फूर्त रूपमा चाहिँ नुहाइराख्नु भएको हामीले देखिरहेका छौँ।
मेयर साहब, अब तपाईँको यो अर्को फेरि प्रोजेक्ट सफलता प्राप्त गर्नुभयो तपाईँले।
यो मेरो होइन, धराने जनताको होइन, सम्पूर्ण सहयोगीहरूको सम्पूर्ण श्रमदाताहरूको, सम्पूर्ण सबैजनाको यो सफलता हो।
हजुर हजुर हजुर
यो मेरो एक्लो सफलता होइन।
हजुर
म बारम्बार आफूलाई भन्ने गर्छु, म भनेको एउटा माध्यम मात्रै हो होइन। धराने जनताले मलाई सदुपयोग गर्नु सक्नुभयो भने थुप्रै विकास हुन्छ 5 वर्षमा।
हजुर।
सबैजना
अब भिजिट हाल्नु जानु।
यसरी चारैतिरबाट उहाँहरूले चाहिँ एक हिसाबले आजको यो खुसियाली यसरी मनाइराख्नु भएको हामीले देखिरहेका छौँ। सधैँ पानीको हाहाकार हुने धरानमा यसरी पानी वालसेल रूपमा चाहिँ नै आएको छ। यो मेयर साम्पाङको अभियानले यो परियोजना यसरी सफल भएको हो। यो धरानमा तेस्रो ठुलो परियोजनाको रूपमा चाहिँ यो पानी यहाँ अहिले खत्री धाराको यो सेउती पुलमा चाहिँ आज सम्पन्न भएको छ। यहाँ मेयर साम्पाङ तपाईँले देख्नुहुन्छ, उहाँ यसरी नुहाइसक्नु भएको छ। जनताले उहाँलाई यसरी नुहाइ दिनुभएको छ भने उहाँलाई
आयो अब यो
तपाईँ नुहाउनुहुन्न मेयर साहबसँग? नुहाउनुहुन्न? तपाईँ नुहाउनुहुन्न?
जाडो छ, जाडो
मेयर साहब नुहाउनु भयो, साबुन छैन त साबुन?
साबुन पर्दैन।
ल रमाइलो गर्नुभएको छ। यसरी आज चाहिँ एउटा खुसी पनि हो। यो खुसीको उन्मादमा जनताहरू यसरी स्वतःस्फूर्त रूपमा चाहिँ नुहाइराख्नु भएको हामीले देखिरहेका छौँ।
मेयर साहब, अब तपाईँको यो अर्को फेरि प्रोजेक्ट सफलता प्राप्त गर्नुभयो तपाईँले।
यो मेरो होइन, धराने जनताको होइन, सम्पूर्ण सहयोगीहरूको, सम्पूर्ण श्रमदाताहरूको, सम्पूर्ण सबैजनाको यो सफलता हो।
हजुर हजुर हजुर
यो मेरो एक्लो सफलता होइन।
हजुर
म बारम्बार आफूलाई भन्ने गर्छु, म भनेको एउटा माध्यम मात्रै हो होइन। धराने जनताले मलाई सदुपयोग गर्नु सक्नुभयो भने थुप्रै विकास हुन्छ 5 वर्षमा है।
हजुर।
बाटोघाटो पनि हामी राम्रो राम्रो बनाउँछौँ अनि मात्रै फेरि सम्भव छ। सहयोग गर्नु भएन भने चाहिँ फेरि अलिकति अगाडि त बढ्छौँ तर अलिक ढिलो ढालो हुनसक्छ होइन। त्यसले गर्दाखेरि सहयोग चाहिँ मलाई मिल्नुपर्छ।
अब यो पछाडि तपाईँको पानीको अर्को प्रोजेक्ट कुनै छ फेरि?
खानेपानीको लागि त अब अहिले अब यो साल त यस्तै होला। अब म यो कोसीको प्रोजेक्टमा केन्द्रित हुन्छु र हामी फ्याक्ट्रीमा केन्द्रित हुन्छ, फ्याक्ट्रीमा केन्द्रित हुन्छ र कोसीको पानीमा अब हामी केन्द्रित हुन्छौँ।
हजुर हजुर
म यो तपाईँहरूलाई पनि त्यसमा खबर गरौँला र त्यो कुराहरू छ।
हजुर
अब यो साल त अब हिउँद लागिगयो होइन, हिउँद लागि गइसकेपछि अब तैपनि हामी हेर्छौँ के गर्न सकिन्छ, किनभने फेरि वर्षा त फेरि पनि आउँछ होइन।
हजुर आउँछ।
त्यसको लागि भनेर हामीले पाइप विस्तारहरू कहीँ कतै गर्न सकिन्छ होला। मैले देख्दैछु पकुवाबाट हामीले सानो पानी ल्यायौँ होइन, हुन त त्यो हाम्रो ट्रायल थियो, त्यहाँबाट हामीले 5 इन्चको ल्याए हुन्थ्यो जस्तो लाग्छ। अब सम्भवतः हामी पकुवाबाट अर्को 5 इन्चको पाइप पनि थप्न सक्छौँ है। थप्न चाहिँ त्यसो गर्दा चाहिँ त्यहाँनिर अझ धेरै लाभान्वित हुन्छ क्या। कस्तो हुन्छ भने मैले अघि भने नि, पानी चाहिँ तल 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 भरिँदै गइसकेपछि नि, अब जस्तै यो यहाँ भर्यौँ, अब यो यहाँ यो पानी त अब 24 घन्टा आउँछ नि त, यसले त यति धेरै त्यो पाइपहरू टनाटन भरिन्छ क्या।
हजुर अह
भरिसकेपछि माथिको त्यो ट्याङ्कीमा जुन पिण्डेश्वरीको ट्याङ्कीबाट उँधो झर्ने पानीको अब जाने ठाउँ हुँदैन होइन। पानी त कसिँदा कसिने कुरा त होइन नि त है। जस्तै अब एक गाग्री पानी फुल भरेको छ भने त्यहाँ एक गिलास पानी पनि अट्दैन, त्यो त झरेर जान्छ। हो त्यसरी नै हाम्रो तलको पाइप सबै फुल भइसकेपछि माथिको पाइप ट्याङ्कीबाट जति आउँछ नि त्यसले पनि फेरि प्रेसरमा पनि यो माथि माथि पनि पुग्छ क्या। अनि त्यो छ। र हाम्रो सबभन्दा ठुलो कुरा चाहिँ हामी तलको अब यो पम्पलाई पनि हामी बिस्तारै रेस्ट दिन्छौँ। जुन छ नि अहिले यो आयोजनाको यस यहाँ माथि चलेको छ नि 24 घन्टामा 22 घन्टा जति चलेको छ नि, त्यसलाई पनि हामी प्रेस दिन्छौँ, ए सरी रेस्ट दिन्छौँ।
अह जङ्गलको पानीलाई तान्नको लागि। हजुर।
र त्यहाँबाट पनि हाम्रो चाहिँ नि अब त्यसलाई के अरे किफायती हुन्छ हाम्रो। र यो अत्यन्त ठुलो हुन त खानेपानी भन्छ, तर खानेपानी भन्दा के अरे आधारभूत आवश्यकता अर्को केही पनि छैन। मान्छे जीवित हुनलाई अक्सिजन पछाडिको खानेपानी हो र त्यो पानी नै छैन भने अरू विकास त के छ भन्नु होइन। अब धरानमा बिस्तारै हामीले चाहिँ नि अब होटेलहरू पनि होइन अलिकति राम्ररी चलेको हामी महसुस गर्न सक्छौँ। किनभने अब होटेलवालाको दुःख के छ, अब एक महिनामा 3 लाखको पानी किन्नुपर्छ उसले, अनि फाइदा कताबाट हुन्छ है। धरानमा स्विमिङ पुल छैन, पौडी मन पराउने कति छन् होइन, हेर्नु न, पौडीको त्यो लागि के के बारेर भाइ बहिनी खेलिरहेको हुन्छ। एउटा व्यवस्थित स्विमिङ पुल किन छैन त भन्दा पानी नै छैन, खाने पानी त छैन, अनि कताको स्विमिङ पुल? त्यसले गर्दाखेरि अब त्यस्ता कुराहरूलाई पनि परिपूर्ति गर्ने गरी अब हामी आउँदो दिनहरूमा सोच्छौँ। अब म कोसीको प्रोजेक्टको लागि अलिकति केन्द्रित हुन्छु होइन, इन्जिनियर भएपछि अब तिहार पछाडि भेट्ने कुरा छ। र कोसीको पानी चाहिँ हामीले लिएर माघ, फागुन, चैत, वैशाख यो चारवटा उसमा मात्रै सम्भवतः प्रयोग गर्ने गरेको हुन्छ त्यो। अब त्यसरी चाहिँ हामी लाग्छौँ र यो खोला खोलीलाई पनि हामीले मजाले व्यवस्थापन गर्न सक्यौँ र चाहिँ नि होइन, यो वन जङ्गललाई नवीकरण गरेर हामीले धेरै मात्रामा चाहिँ बिरुवा रोप्न सक्यौँ, हुर्काउन सक्यौँ भने पानीको दुःख हुँदैन धरानमा, मैले देखेको नि होइन, त्यस्तो छ। अब यत्रो पानी ल्यायौँ, अझै त्यहाँ फेरि त्योभन्दा ठुलो बगिरहेछ है, हो कि नभन्नु न, बगिरहेछ त त्यहाँ है। अझै पनि ल्याइसक्नु त सकेको छैन नि त, तर सबै ल्याउनु पनि हुँदैन, किनभने फेरि अब माछा पनि बाँच्नु पऱ्यो होइन, अब वन्यजन्तु पनि बाँच्नु पऱ्यो, सबै पाइपमा मात्रै आइहाल्यो भने त फेरि मान्छे मात्रै बाँचेर पनि भएन,
खोलामा त पानी नै हुनुपर्छ।
हुनुपर्छ त्यो त प्राकृतिक नै हुन्छ, फेरि बिग्रिन्छ। त्यसले गर्दाखेरि त्यस्तो छ। र सबैलाई म धन्यवाद दिन चाहन्छु आज सहयोग गर्ने हुनेहरू है। अब यो पानीले पनि ठुलो फरक पार्छ हेर्नुहोस् है। अब
अब यो पानी पुरानो संरचनामा कहिलेसम्म जोडिसकेर उपभोक्ताको घरमा पुग्छ सर?
यो भोलि गर्छौँ, पर्सिसम्ममा जोडिन्छ यो है। यहाँ पर रहेछ दुईवटा, एउटा 4 इन्चको, एउटा 6 इन्चको, ए 3 इन्च, I mean 2 इन्चको, त्यही दुईवटै पाइपमा हामी गर्छौँ।
हजुर।
र पाइप हाम्रो यो पाइपिङहरू पनि हामीले इम्प्रुभ गर्नुपर्ने धेरै रहेछ क्या, पाइप कहीँ कतै छैन होइन। अब त्यो हाम्रो अस्ति स्वस्तिकाले कति धेरै पानी अब हाम्रोतिर कता फालौँ कता फालौँ भइरहेको छ पानी, त्यस्तो स्थिति छ है। तर फेरि उता पर सङ्घर्ष चोकमा छैन भनेर यहाँ एकजना हाम्रो श्रमदाता दाई आउनुहुन्छ, उहाँले कम्प्लेन गर्नु, किनभने इन्टर कनेक्सन नै भएको छैन क्या। त्यो इन्टर कनेक्सनहरू पनि इम्प्रुभ गर्नु छ। इन्टर कनेक्सनहरू हाम्रो भयो भने अब इनफ पानी हामी ल्याउँछौँ है। यो हाम्रो अत्यन्त के अरे अगाडि बढिरहन्छ है त।
यसरी आज धरानमा पानी आएर उहाँले चाहिँ रमाइलो मनाइराख्नु भएको छ। तपाईँले फाइनल्ली यसरी आइसकेपछि मेयर साम्पाङ पनि एक हिसाबले आफ्नो खुसियाली हामीसँग बाँड्नु भएको छ भने जनतासँग यसरी नुहाएर रमाइलो सेयर गर्नुभएको तपाईँले देखिराख्नु भएको छ। बहिनी यता हेर्नुहोस् त, कति अघि जस्तै गर्नु न, मजा आइराखेको छ। तपाईँ धरान कतिबाट? आज त नुहाउनु भयो, साबुन खोइ त साबुन।
टेम्पूहरू ल्याउनु भएन त, खोइ त नुहाउनु पर्ने होइन, ल्याउनु भएको छ? ल ल अब नुहाउनुहोस् यसो, यो रमाइलो गरौँ।
ल ल, यो खुसियालीमा मेयर साम्पाङसँगै यसरी उहाँ त्यो दिदी पनि नाचिराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। यो एउटा खुसी हो, यो उन्माद हो। तपाईँले जहिले पनि पानीको हाहाकार मचिरहने यो धरानमा यसरी पानी वालछेल हुँदाखेरि एक प्रकारको खुसियाली छाएको छ। यो पानीलाई भोलि अर्को पानी ट्याङ्कीमा चाहिँ जोड्ने गरी चाहिँ रमाइलो हुँदैछ भन्ने कुरा चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। यसरी एक हिसाबमा उहाँहरूले हस्त दर्शकवृन्द, आज तपाईँले देखिराख्नु भएको छ यो खुसियालीको साथमा सबैले आफ्नो चेहरामा पनि तपाईँले देखिराख्नु भएको छ एउटा खुसीको कुरा चाहिँ यहाँ सबैले चाहिँ यो अहिले फाइनल्ली आज आएको यो पानी चाहिँ यहाँ आइपुगेको छ। यो सेउतीको पुलको नजिकै आएको छ र यो पानीलाई चाहिँ भोलिभित्रमा चाहिँ अर्को पुरानो उसमा चाहिँ जडान गर्ने पनि मेयर साम्पाङले बताइसक्नु भएको छ। हस्, हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँ सम्पूर्णलाई हामी धन्यवाद दिँदै आजको अहिलेको यो झलकबाट तपाईँ समक्ष हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।